मान्छे दुई प्रकारका हुन्छन्। जिन्दगीमा आएका मध्ये केही मान्छे यस्ता हुन्छन् जसले तिम्रो सर्वोत्कृष्ट स्वरूप के हो बताइदिन्छन्, तिम्रो सबलताको क्षितिज उघारिदिन्छन्, तिम्रो करूणाको सुमधुर स्वरूप देखाएर जान्छन्, तिम्रो संभावनाको गणित सिकाएर जान्छन्, तिम्रो अस्तित्वको अर्थ महसुस गराएर जान्छन्, तिम्रो गुण, तिम्रो सकारात्मकता, सिर्जनात्मकता, तिम्रो सर्वाधिक उन्नत अवस्था जेसुकै होस् त्यसको आभास दिएर जान्छन्। मान्छे आफैलाई आफ्नो उत्कृष्टताको बारेमा कहिल्यै थाहा हुँदैन। तिमीमा कति मानवता छ, दया कति छ, करूणा कति छ, प्रेम कति छ, निष्ठा कति छ, समर्पण भाव कति छ, तिमी कतिको क्षमाशील छौ, यस्ता प्रश्नको उत्तर तिमी एक्लैले कहिल्यै थाहा पाउन सक्दैनौ। तिमी एक्लैलाई कहिल्यै थाहा हुँदैन तिमी कुन तहसम्म झुकेर कसैसँग अकारण माफी माग्न सक्छौ वा कसैलाई निशर्त माफी दिन सक्छौ। आफ्नै स्वभाव बुझ्न पनि तिमीलाई कसैको सहयोग चाहिन्छ। जस्तो कि जाम्बवन्तले हनुमानलाई तिमी उड्न सक्छौ भनेर थाहा दिएका थिए, जस्तो कि कृष्णले अर्जुनको हृदयमा लुकेको तटस्थताको भाव जगाइदिएका थिए। तर कुनै कुनै सम्बन्धहरू यस्ता हुन्छन् जसले तिमीलाई दानवी बनाइदिन्छ, तिमीभित्र लुकेको राक्षसलाई उक्साइदिन्छ। यस्तो मान्छे जिन्दगीमा आउँदा अथवा जिन्दगीबाट जाँदा तिमीलाई यो देखाएर जान्छन् कि तिमी कुन तहको खराब छौ, कतिसम्मको हरामी छौ, भ्रष्ट छौ, कतिसम्मको अमानवीय छौ, कतिसम्मको निर्दयी छौ, तिमी कसैलाई कुन तहसम्मको घृणा गर्न सक्छौ, तिमी कति निकृष्ट छौ। अब यी दुवै मान्छेको स्वरूपमा आफूलाई हालेर हेर। तिमीले आफ्नो जिन्दगीमा आउने मान्छेको क्षमता उकास्न खोजिरहेका छौ कि दोष, उनीहरूको प्रेमलाई उकेरा लगाएका छौ कि घृणालाई, उनीहरूको सम्भावनालाई उजागर गर्यौ कि सङ्कीर्णतालाई, उनीहरूको पहिचानलाई हौसायौ कि अपमान गर्यौ, उनीहरूको आत्मसौन्दर्यको तारिफ गर्यौ कि कुरूपताको अनुभूति दिलायौ, तिमी असल मान्छे हौ भनेर उत्साहित पार्यौ कि तिमी त खराब मान्छे रहेछौ भनेर निराश बनायौ। त्यो मान्छे एक्लै हुँदा न कहिले असल थियो न कहिले खराब थियो। त्यो मान्छे खासमा तिमीले जे बनाइदियौ त्यो भएको मात्रै थियो। जब तिमी कसैको जिन्दगीमा प्रवेश गर्छौ तिमीसँग सधैँ दुई प्रकारको भएर प्रवेश गर्ने अवसर हुन्छ। तिमी कसैको जिन्दगीबाट छुट्टिँदा पनि यिनै दुई प्रकारको भएर छुट्टिने विकल्प हुन्छ। मान्छेलाई मान्छे चाहिन्छ, खराब हुन पनि मान्छेलाई मान्छे चाहिन्छ, असल हुन पनि मान्छेलाई मान्छे चाहिन्छ। सम्बन्धका अनेकन किस्साहरू बाँचेपछि म आफूलाई पहिलो कोटीमा राख्ने सक्दो कोसिस गर्छु। मेरो कारणले कसैलाई सुख नहुन सक्ला, तर त्यो अर्कै कुरा हो। तर मेरै कारणले कसैलाई दुःख नहोस् भनेर सचेत हुन्छु। कसैसँग छुट्टिने अघि आफ्नो गल्ती भए पनि नभए पनि छुट्टिनु पर्नाको दोष आफूले लिन्छु। सधैँ माफी मागेर कम्तीमा यति कुरा भन्छु, म त कस्तो खराब मान्छे रहेछु, आज बल्ल महसुस भयो तिमी नभएको भए मैले आफ्नै खराबी थाहा नपाउने रहेछु। तिमीलाई मैले बेकारमा दुःख दिएँ, सक्छौ भने मलाई माफ गरिदेऊ। तिम्रो माफीले म बोझमुक्त हुनेछु। मैले खराब भइदिँदा सम्भावित ग्लानीबाट ऊ मुक्त हुन सक्छ भने छुट्टिने अघि म त्यो अवसर किन चुकाउँ? कसैलाई बोझमुक्त गर्नु जस्तो आनन्द के हुन्छ, सौभाग्य के हुन्छ? शुभ प्रभात।